नमस्कार, छ प्रश्नमा स्वागत छ। म मदन खाती। दर्शकवृन्द, कंग्रेस र एमाले बीच यति बेला सत्ता सहकार्यमा दरार देखा परिराखेको छ। मुख्य गरी गभर्नर नियुक्तिको विषय थप पेचिलो बन्दै गइराखेको छ र यसै विषयमा कंग्रेस एमाले नेतृत्वको बीचमा पछिल्लो समय जुन सौहार्दता कायम हुनुपर्ने हो सत्ता गठबन्धनमा हुँदै गर्दाखेरि त्यो देखिराखेको छैन। कंग्रेसले निरन्तर आफ्नो मान्छे प्रस्ताव गरिराख्ने तर एमालेबाट त्यो सैद्धान्तिक रूपमा सहमति व्यवहारिक रूपमा अस्वीकृत भइराखेको भन्ने टिप्पणी पनि चलिराखेको छ। आज हामी मुख्य गरी त यति बेला कंग्रेस यो सरकारलाई लिएर, सरकारका काम कारवाहीलाई लिएर के सोचिराखेको छ र यो गभर्नर नियुक्तिको विषय चाहिँ यसको राजनैतिक रूपमा कहाँनिर चाहिँ त्यो हलो अड्किराखेको छ, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्नेछौँ। र यो विषयमा संवाद गर्नको लागि आज हामीले स्टुडियोमा आमन्त्रण गरेका छौँ नेपाली कङ्ग्रेसका नेता प्रकाश रसाइली स्नेहीलाई। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ मदनजी।
अब अहिले यो गभर्नर नियुक्तिको विषयमा हिजो चाहिँ यहाँहरूको सभापति र प्रधानमन्त्री बीच छलफल हुने भनेर पनि बताइएको भनेर आयो। पछि फेरि यहाँहरूको सभापतिले होइन अब यो छलफल भइसक्यो, यसमा त्यति धेरै छलफल आवश्यक छैन भनेर फेरि त्यो बैठक बसेन भन्ने कुरा पनि आयो। यही विषयलाई लिएर नेपाली कङ्ग्रेसका अन्य नेताले पनि सरकार र प्रधानमन्त्रीप्रति त्यो आशंका व्यक्त गरिराखेका पनि देखिन्छ। आजको दिनमा नेपाली कङ्ग्रेस प्रधानमन्त्री केपी शर्मा ओली यो सत्ता सहकार्य र अहिले जसरी जे भइराखेका छन् के सोचिराखेका छ बताउनुहोस् त।
अनि यही घटनाले सत्ता सहकार्यमा भोलिका दिनमा असहज हुन्छ भन्ने कुरामा नेपाली कङ्ग्रेसको तर्फबाट त्यो कुरामा त्यतातिर म जानै चाहन्न। तर यस्ता घटनाक्रमहरू एकपछि अर्को बढ्दै जाँदै गर्दा भोलि 100% पुग्यो भने त सत्ता सहकार्यमा को बारेमा पनि सोच्नुपर्ने हुन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक राष्ट्र बैङ्कको विषय पनि होइन, अब त्यो अरू पनि विषय कुरा गर्दा लामो बहस हुनसक्छ। उहाँले जसो माधव नेपाल, झलनाथ खनाल, प्रचण्डसँग हिजोका दिनमा पार्टी एकता हुँदा अथवा नहुँदा जे जालझेल गरिराख्नु भएको छ नि, त्यो जालझेल पछिल्लो पटक गभर्नर केसमा पनि उहाँले गरिराख्नु भएको छ कि।
बुदागत रूपमा बताउनुहोस् न यहाँहरूको।
जस्तो तपाईँलाई म एउटा कुरा भनौँ, निलम ढुङ्गानाले गुणाकर भट्टको बारेमा राजीनामा स्वीकृत गर्नु भएन होइन, उहाँको आफ्नो तागतले र नीतिगत सैद्धान्तिक हिसाबले त उहाँले त्यो गर्नु भएन। तपाईँले एउटा कुरा भनौँ, देशको प्रधानमन्त्रीले राजीनामा दिनु पऱ्यो, राष्ट्रपतिले अस्वीकार गर्नुभयो भने के हुन्छ? के हुन्छ? राष्ट्र सरकारले कायम मुकायम गभर्नर बनाएको व्यक्तिले एउटा कर्मचारी, त्यो गभर्नरको विषय सेकेन्डरी पार्ट हो, स्वीकृत गर्दिनँ भनेर मनसाय व्यक्त गर्न पाइन्छ, काल्पनिक कुरा गर्न पाइन्छ। त्यो ब्याकिङ कहाँबाट आयो त उहाँलाई? त्यो त एमाले केपी शर्मा ओलीले नै गर्नुभयो, विश्व पौडेलले नै गर्नुभयो। पछिल्लो पटक विश्व पौडेलको एक्सलेन्ट अर्थविद हो, एकदमै राम्रो अर्थविद। नेपालको अर्थतन्त्रको महिषपाल वंशदेखि आजका अर्थतन्त्रहरू कसरी चले भन्ने मात्र होइन कि अब के गर्नुपर्छ भन्ने कुरामा जोसुकै अर्थमन्त्री होला, जोसुकै प्रधानमन्त्री होला, आफ्नो कार्यकालमा राज्यलाई सहयोग गर्नुपर्ने कुरामा राम्रो गर्ने योग्यता क्षमता भएको मान्छे प्रस्ताव गरे। हिजो उहाँले फेरि त्यही पार्टीको मान्छे भनेर त्यो अर्को फन्डा फालिदिनु भयो ओलीले। भित्र गएर एउटा सहमति गर्ने, बाहिर गएर अर्को कुरा गर्ने। उहाँले महाप्रसाद अधिकारी कसो पार्टीको कार्यकर्ता हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ नि त उहाँ एमाले सदस्य हुनुहुन्न। नेपालमा पावर सेयरिङ त हुन्छ, नेपालमा चाहे अमेरिकाको राजदूत बनाऊ चाहे भारतको राजदूत बनाऊ, तपाईँहरू भन्ने बेला बहस गर्ने बेला त हामी गर्छौँ। तर नेपालमा आम नागरिक जो नेपालका संवैधानिक निकायमा पुग्ने मान्छे कुनै पार्टीसँग नजिक नभएको को छ ल भन्नुहोस् न, कोही छ? त्यो लेभलको बौद्धिक लेभलको मान्छे जहाँसुकै लिँदा पनि, चाहे अमेरिकाको तपाईँ राजदूत बनाउँदा होस्, चाहे संवैधानिक निकाय भए, योजना आयोग, नेपालमा जति संवैधानिक निकायहरू छन्, अब तपाईँहरूले नै भन्ने गर्नुहुन्छ।
अब त्यसो भए चाहिँ जस्तो यहाँले भन्नुभयो गुणाकर भट्टको विषय पनि यहाँले ल्याउनु भयो, पहिला कङ्ग्रेसले प्रस्ताव गर्यो, त्यो विषयमा चाहिँ अहिले अब राजीनामा स्वीकृत नभइसकेपछि अड्किराखेको भनेर बताइयो।
त्यो अड्काएको कसले?
अर्को अहिले
त्यो निलम ढुङ्गानाको तागतले अड्केको होइन नि, त्यो ओलीको तागतले अड्केको।
विश्व पौडेलको कुरा पनि यहाँले फेरि उठाइराख्नु भएको छ, यसमा पनि भइराखेको छैन। अब सार्वजनिक रूपमा नेपाली कङ्ग्रेसका नेताहरूले होइन हामीले पाउने प्राप्त गर्ने भइसक्यो भन्ने कोणबाट अभिव्यक्तिहरू सार्वजनिक रूपमा आइरहेका अड्किराखेको चाहिँ कारण।
होइन, एउटा कुरा यो कुरामा धेरै मदनजी धेरै बाहिर यताउता यो पार्टीको सदस्य बन्नु न गभर्नर जस्तो व्यक्ति, तपाईँहरूलाई भनौँ नेपालमा नेपालको जोसुकै अर्थविद खोजौँ राष्ट्र ब्याङ्कमा ल्याउने, को अर्थविद कुन पार्टीको सदस्य नभएको मान्छे ल्याउनुहोस् न त, ल खोजौँ त ल। उहाँले हिजो महाप्रसाद अधिकारीले बनाउँदै गर्दा कुन पार्टीको सदस्य हुनुहुन्थ्यो? आज पनि त हुनुहुन्छ नि उहाँ एमालेको।
अहिले प्रधानमन्त्रीले त्यही तर्क गरिराख्नु भएको छ यहाँहरूसँग चाहिँ, कङ्ग्रेससँग चाहिँ हिजो निर्वाचन पनि लड्नुभयो, त्यहाँ पराजित पनि हुनुभयो, अथवा अहिले पार्टीको सदस्यता भन्ने कोणबाट उहाँले राखिराखे हो।
नै एउटा कुरा त्यो तर्क उहाँले एउटा कुरा निर्वाचन होइन, ए नेपालमा निर्वाचन एउटा कुरा कि उहाँ नेपाली कङ्ग्रेस निर्वाचन लड्ने कुरा एउटा कुरा हो, नेपाली कङ्ग्रेस पार्टीभित्र पार्टीका सदस्य नभएर पनि त निर्वाचन लडेका इतिहास त छन् नि त।
अहिले प्रधानमन्त्रीले त्यसो राखिराख्नु भएको छ कि छैन बताइदिनु न।
नेपाली कङ्ग्रेस पार्टी त अरू पार्टीहरूभित्र पनि छन् नि। उहाँले नै होइन डिआइजीबाट राजीनामा गर्दा राजीनामा गरेको 24 घन्टाभित्र हातमै टिकट थमाएको होइन, थमाएको कि होइन? त्यसैले एउटा कुरा चुनाव लड्ने हार्ने जित्ने त्यो नेपाली कङ्ग्रेसको सदस्यता हो कि होइन, उहाँ त अहिले युनिभर्सिटीमा पढाइराख्नु भएको छ नि त, अर्थविद हो, उहाँ काङ्ग्रेस पार्टीको सदस्य हो कि होइन भन्ने कुरा त प्रमाणित गर्ने निकाय त कङ्ग्रेस होला नि त। भोलि कहीँ उहाँका बारेमा विवाद भयो, अदालतमा मुद्दा पऱ्यो भने त त्यो पऱ्यो भने त त्यो
के हो बताइदिनु न त, आजको दिनमा चाहिँ के हुनुहुन्छ अब कङ्ग्रेसकै सदस्य,
उहाँ त अहिलेको बेलामा त उहाँ त प्रोफेसर हो नि, अर्थविद हो, प्रोफेसर हो।
कङ्ग्रेसको सदस्य पनि?
एउटा कुरा के अहिले उहाँ कङ्ग्रेसको सदस्य त उहाँ छ कि छैन भन्ने कुरा त भोलि सम्बन्धित निकायले सोध्ला नि त।
तपाईँलाई थाहा छैन त्यो कुरा?
आइडियोलोजिकल रूपमा हुनसक्छ कोही
यहाँ आफै अहिले क्रियाशीलमा अलि व्यस्तता भनेर बताइराख्नु भएको थियो होइन?
मैले उहाँ क्रियाशील सदस्य देखिनँ, म हेरिरहेको छु
कङ्ग्रेसको कार्यकर्ता हो कि होइन त्यति त बताउनुहोस्।
होइन। कङ्ग्रेसको हिजो टिकट होइन, चुनाव लड्नु भयो हिजो हाम्रो
अहिले आजको दिनमा, हिजो त अब त्यो निर्वाचनै लड्यो कि त्यहाँबाट पनि अब राष्ट्र ब्याङ्कको भनिसकेपछि अहिले लगातार मानिसहरू कोही राजीनामा दिइराख्या होइन, कोही चाहिँ आफ्नो पूर्ववत अवस्थाबाट फर्किराखेका अवस्थामा उहाँलाई पनि सबैबाट तपाईँहरूले अलग गरेर राख्नुभयो।
होइन। एउटा कुरा
अहिले त्यस्तो भइराखेको छ नि त, व्यक्तिलाई चाहिँ सबबाट राजीनामा दिएर अलग गराउने, प्रस्ताव गर्ने, त्यसपछि फेरि अस्वीकृत हुने, पङ्गु बनाउने जस्तो त्यो मान्छे त्यसरी त्यो शब्दावली पनि प्रयोग गरिराखेका छन् कि।
होइन होइन, त्यो यस्तो एउटा कुरा तपाईँहरूलाई भनौँ, नेपालमा चाहे तपाईँ योजना आयोगमा योग्य हुने मान्छे भन्नुहोस्, चाहे निर्वाचन आयोगमा भन्नुहोस्, चाहे अख्तियारमा भन्नुहोस्, चाहे अब तपाईँहरूलाई भन्नु बाहिरबाट न्यायाधीश ल्याउँदै गर्दा त पार्टीका सदस्यलाई ल्यायो भनेर बहस हुने ठाउँमा त्यो लेभलका मान्छेहरू कुनै न कुनै राज्य सत्ताको नजिकका पार्टीहरू, मूलधारका पार्टीहरूसँग नजिक नभएर को भएको इतिहास छ भने कि
तर यो सम्पूर्ण प्रक्रिया चल्दै गर्दाखेरि चाहिँ राष्ट्र ब्याङ्कको गभर्नर जस्तो पदमा नियुक्त हुनुपर्ने यो सम्पूर्ण प्रक्रियालाई नै एउटा मजाक जस्तो बनाइदिनु भयो तपाईँहरूले, कङ्ग्रेस र एमाले। अहिले तपाईँहरूको जे चलिराखेको छ नि त्यो एक महिना अगाडि नियुक्त हुनुपर्ने विषय अहिलेसम्म चाहिँ जे चलिराखेको छ।
होइन। एउटा कुरा यो कसैले बनाएको होइन, एउटा कुरा यसमा मलाई होइन, एउटा कुरा के एउटा कुरा होइन, एउटा कुरा म तपाईँहरूलाई भन्छु, एक महिना अगाडि नियुक्ति हुने कुरा होइन नि। अहिले आउने गभर्नर चाहे अहिले जब जो आउँदै हुनुहुन्छ गभर्नर आउने सम्भावनामा जो चियो चर्चा भयो त्यो त स्वाभाविक रूपमा विष्णु पौडेलभन्दा योग्य मान्छे आउने हो होइन। विष्णु पौडेल अनुभवका आधारमा योग्य हुनु होला कि, तर उहाँको शैक्षिक योग्यताका हिसाबले त हो भन्ने हो भने त योग्य मान्छे आउने हो। मलाई प्रधानमन्त्री के लागेको छ भने यो पहिलो कुरा त यो जाल झेल छल कपट गरेर प्रधानमन्त्रीले घुमिफिरी सकेसम्म आफ्नै पार्टीको मान्छेलाई बनाउने एउटा कुरा। दोस्रो तर्क के हो भने नि काङ्ग्रेसकै मान्छे बनाउँदा पनि अन्तिम निर्णायक त मै हुँ भनेर भोलिका दिनमा कहीँ न कहीँ आफ्नो त्यो व्यक्तिका प्रतिको त्यो व्यक्ति आफ्ना प्रति दुईवटा। तेस्रो कुरा के हो भने बजेट आउँदैछ 15 गते, करिब एक हप्ताको 15 गते त बजेट आउँछ, हप्ता 10 दिनमा। त्यो बजेट आइसके, बजेट आउनुभन्दा अगाडि राष्ट्र बैङ्कको पनि के ओपिनियन हुन्छ नि त बजेटका प्रति। राम्रो गभर्नर आयो भने त अर्थमन्त्रीलाई राम्रोसँग पनि यो कुरा हुँदैन भनेर थ्रेट गर्न सक्छ। अर्थमन्त्रीले त्यसको आफ्नो सहजताका निम्ति पनि मिटिङै नराखिदिने, समिति गठन गर्ने मिटिङै नराखिदिने।
अब यो बिचमा जस्तो यहाँहरूकै महामन्त्रीले यो गभर्नर नियुक्तिको विषयलाई केन्द्रमा राखेर बिचौलियाहरूको चलखेलको विषयमा कुराकानी राख्नुभयो, बेडरुमसम्म पुगे भन्ने पनि उहाँको तर्क सुनियो। त्यसपछि प्रधानमन्त्री ओलीले त्यसको प्रतिवाद गरिसकेपछि अहिले मौन जस्तै देखिराख्नु भएको छ। त्यो किन हो, के हो त्यो बिचौलियाको प्रसङ्ग के हो, कुन व्यक्तिलाई त्यस्तो देखिराखेको हो यहाँहरूको महामन्त्रीले, के हो बताउनुहोस् त, त्यो अलिक प्रश्न पार्नुहोस् त।
होइन, महामन्त्रीले यसो कुनै संस्थागत रूपमा कुनै व्यक्तिलाई अथवा कसैलाई भन्नुभएको होइन, तर नेपालको घटनाक्रमहरूले त त्यो अब
गभर्नर नियुक्तिको विषय प्रसङ्ग उठाएरै बताउनु भने त्यहाँ त्यसमा को हो बिचौलिया, को चाहिँ पुग्यो प्रधानमन्त्रीको बेडसम्म, त्यो बताउनु न।
होइन, त्यो स्वाभाविकै हो नि त। होइन, एउटा कुरा तपाईँहरूलाई होइन, एउटा कुरा चाहिँ महामन्त्रीले त्यो बुझेको कुरा मैले नबुझे पनि हुनसक्छु होइन, तर नेपालको सन्दर्भमा हिजोका जे प्र्याक्टिसहरू थिए गभर्नर गर्ने प्र्याक्टिसको सन्दर्भमा कङ्ग्रेसले एउटा व्यक्तिलाई प्रस्ताव गर्यो, त्यो व्यक्तिका बारेमा प्रधानमन्त्रीले केही अब्सट्याकलहरू देखाउनु हो, उहाँले प्रयोग गर्नुभयो नि निलम ढुङ्गानालाई होइन। निलम ढुङ्गानालाई उहाँले प्रधानमन्त्रीले अर्थमन्त्रीले ब्याकिङ नगरिकन त मैले अघि नै भने कि अस्वीकृत गर्ने कुरा त हुन्थेन। फेरि हामीले विकल्प दियौँ, यथार्थ कुरा हो नि त, पार्टीले विकल्प दियो। विकल्प पनि हामीले त एकदमै त्यो कार्य के अरे त्यो समितिमा भएको सदस्यका बारेमा को विषयमा चाहिँ एकदमै इन्टेन्सनली त्यो एकदमै पहिलादेखि नै
यो कुरा बताइसक्नुभयो अघि, त्यो बिचौलिया र चलखेल अनि जुन कारोबारको यो विषयमा बताउनु न, यो के हो?
होइन। यो कुरा एउटा कुरा हो।
यो एउटा नेपाली कङ्ग्रेसको नेताको रूपमा यहाँकै महामन्त्रीले भनेको कुरा चाहिँ त्यो रक्षा गर्न तपाईँलाई अलि अप्ठ्यारो परिराखेको हो कि त्यो नभए हो कि तथ्यले प्रमाणित नगरे हो कि के हो बताउनुहोस् त।
अब नेपालको सन्दर्भ होइन, होइन एउटा कुरा के छ भने होइन एउटा कुरा के छ भने महामन्त्रीले यसमा मात्र होइन अन्य कुराहरूमा पनि त्यो कुरा प्रभोग भएर त्यो कुराको त्यस्तो घटनाक्रमहरूले देखेर प्रधानमन्त्रीले ढिलो ढालो गरिसके पनि यो कुराहरू आए। किन ढिलो भयो होइन?
के के र देख्नुभयो उहाँले त्यस्तो
व्यक्तिकै बारेमा र यसरी प्रश्न देखिया थियो भन्ने कुरा त अहिले नगर्यौँ, तर महामन्त्रीको बुझाइको कुरा हो नि, मैले बुझ्नुभयो होला।
बताउनु पर्यो नि त।
त्यो लेभलबाट पार्टीको महामन्त्री
उहाँको बुझाइ चाहिँ यहाँलाई कस्तो लाग्यो, गलत हो कि ठिक हो बुझाइलाई? अहिले हेर्दा
ढिलो ढालो हुँदै गर्दा ठिक हो भन्ने भयो नि, त्यही भएर ढिलो भयो।
बिचौलियाले गरिराखेको छ त्यो,
किन ढिलो भयो त? हामीले त सरकारले नीति कार्यक्रम होइन, व्यक्तिका बारेमा त किन जाउँ र?
को हो बिचौलिया त्यो बताउनुहोस् त। अनि बिचौलिया भने त व्यक्ति नै हुने हो नि, अन्त त त्यो अब अरू व्यक्ति बाहेक अरू हुने त कुरै भएन नि।
राष्ट्र ब्याङ्कको गभर्नर बनाउने विषयमा बिचौलियाहरूको चलखेल भने त अरूहरूले पनि त पार्लियामेन्टमा बोलेका छन् नि त।
को को रहेछन् त्यो जनतालाई प्रश्न पार्नुहोस् न त तपाईँहरू। नेपाली कङ्ग्रेस जस्तै एउटा जिम्मेवार पार्टीको नेता तपाईँ
होइन, एउटा कुरा के छ भने व्यक्तिका बारेमा पहिलो कुरा त मलाई त्यो व्यक्तिका बारेमा मलाई त्यो राष्ट्र ब्याङ्कको विषय कसलाई गभर्नर कसलाई नबनाउने भन्ने विषयको विषयमा कसले कहाँ चलखेल गर्यो भन्ने विषय मेरो त्यो एकदम गहिरेर अध्ययन गर्ने विषय होइन।
कसरी हुन्छ त, रोकिन्छ कसरी त?
मैले खालि नीतिगत र सैद्धान्तिक कुरा गरेँ।
राजनैतिक रूपमा यो त राजनीतिकरण भयो नि, यो त सामान्य विषय थियो नियुक्ति गर्ने भएको त तपाईँहरूले चरम राजनीतिकरण गरिसकेपछि आज यो बहसको विषय बनिराखेको छ।
प्रधानमन्त्री पार्टी के अरे महामन्त्री पार्टीको महामन्त्री पनि भएको होइन, चरम राजनीतिकरण के गरेका छौँ हामीले? प्रधानमन्त्रीले भन्नुभयो पावर सेयरिङको कुरा हुन्छ, हामीले प्रस्ताव गऱ्यौँ। प्रधानमन्त्रीले गरेको समस्या हुँदैन। प्रधानमन्त्रीले लाग्यो कि यो सरकारले नीति कार्यक्रम पेस गर्नुभन्दा अगाडि के अरे गभर्नर बनाइदियो भने आफ्नो अर्थमन्त्रीलाई अप्ठ्यारो हुन सक्ला, अथवा बजेट आउनुभन्दा राष्ट्र ब्याङ्क गभर्नर अगाडि बन्यो भने अर्थमन्त्रीलाई केही प्रेसर होला भन्ने हुँदो, अथवा यति अलिकति जालजेल गऱ्यो भने कहीँ कतै आफ्नो भागमा पनि परिहाल्छ कि भन्ने होला। तर यसबाट प्रधानमन्त्रीलाई उम्किने ठाउँ त छैन नि त।
यो विषयमा चाहिँ अब के यदि प्रधानमन्त्रीले यहाँहरूले जुन इच्छा राखिराख्नु भएको छ सार्वजनिक रूपमा जे सहमति भएको तपाईँहरू बिच भनेर बताइएको छ, अहिलेसम्मको स्थिति हेर्दाखेरि सैद्धान्तिक रूपमा सहमति, व्यवहारिक रूपमा चाहिँ तपाईँहरूको उम्मेदवार एकपछि अर्को अस्वीकृत भइराखेको जस्तो देखिन्छ होइन?
होइन, अस्वीकृत होइन, प्रधानमन्त्रीले जालझेल गर्यो।
व्यवहारिक रूपमा त्यो विलम्ब भइराखेको छ कि त्यो गर्दै गर्दाखेरि के गर्नुहुन्छ तपाईँहरू?
गठबन्धनको चरित्र, गठबन्धन
यो यसैलाई सही राख्ने हो कि के अगाडि बढ्न सोचिराख्नु भएको छ, के छ?
होइन होइन तर होइन, यस्तो मदनजी, गभर्नरकै विषयलाई बटम लाइन बनाएर विशेष परिस्थितिमा बनेको सरकार र विशेष परिस्थितिमा बनेको गठबन्धन भत्किने भन्ने कुरा सम्भावना त्यो छैन कङ्ग्रेसको तर्फबाट। आज हामीले त्यसका प्रति इमान्दार गर्छौँ। हिजो गठबन्धन पनि प्रचण्डसँग हाम्रा कारणले भत्किएको होइन, तर यो गठबन्धन हाम्रा कारणले बनेको हो र जनताको चाहनाका कारणले बन्यो। किनभने यो किराना पसलवाला पार्टीहरू पनि को हालिमुहाली हुनु पऱ्यो, प्रधानमन्त्री बालुवाटार जोसुकै प्रधानमन्त्री भए पनि राम्रोसँग सुत्नै नपाउने, आज कता फुत्किन्छ भोलि कता पाल पर्छ भोलि कता पाल पर्छ भनेर सानातिना पार्टीहरूलाई के गरिरहेको छ भने हात जोडेर बस्नुपर्ने परिस्थिति थियो। तर आज सरकारको सङ्ख्याका बारेमा प्रधानमन्त्रीले बालुवाटारमा ढुक्कसँग सुतेर दुईजना पार्टीका शीर्ष नेताहरू बसेर दुईजना नेताहरूका बिचमा बसेर छलफल गरेर टुङ्ग्याउने कुरा सहज भएको छ। तर यस्तै किसिमको प्रधानमन्त्रीको स्वभाव रहिराख्यो भने पछि एकपछि अर्को हुँदै थपिँदै थपिँदै गएपछि त अनि शङ्का उपशङ्का हुँदै त्यसले एउटा नेगेटिभ वे त आफ्नो बाटो त तय गर्छ। त्यसका बारेमा प्रधानमन्त्री स्वयंले सोच्नुपर्छ।
त्यो कहिले जस्तो कुलमानको विषयमा जे कुरा आयो त्यति बेला यहाँहरूका दुवै महामन्त्रीले त्यो विषयमा असहमति प्रकट गरेको देखियो। नीति तथा कार्यक्रममा अहिले कङ्ग्रेस सत्ता पक्षको बेन्चमा हो कि प्रतिपक्षको बेन्चमा छुट्याउन गाह्रो जस्तो त्यसरी चाहिँ कङ्ग्रेसी सांसदहरूले अभिव्यक्ति दिइराख्नु भएको छ होइन?
एउटा कुरा तपाईँले ठ्याक्कै ओलीले भने जस्तो कुरा, ओलीको होइन, ओली र ओलीको पार्टीका केही ओलीको पार्टीभित्रका ओलीका एकदम हार्डलाइनर मान्छेहरूले भने जस्तो प्रश्न मलाई सोध्नु हो।
जस्तो अर्को कुरा चाहिँ नेपाली
नेपाली कङ्ग्रेस पार्टी ओलीले ब्यारेक चलाए जस्तो चलाउने पार्टी होइन। ओली ब्यारेकको एउटा जर्नेल, अरू सबै सिपाही जस्तो पार्टी होइन। हामी हिजो शेरबहादुर देउबा माओवादीसँग गठबन्धन, समाजवादीसँग गठबन्धन, आफ्नै पार्टीको प्रधानमन्त्रीको विरोध गर्ने पार्टी हामी। एक हिजो प्रचण्ड प्रधानमन्त्री हुँदा हामीले महासमिति छलफलै गऱ्यौँ। प्रचण्ड र ओलीले आफ्नो पार्टी ब्यारेक चला, केपी शर्मा ओलीले आफ्नो पार्टी ब्यारेक चला जस्तो चलाउनु भएको छ, प्रचण्डले आफ्नो पार्टी प्रहरी चौकी जस्तो एउटा डफ्फा चलाए जस्तो चलाउनु भएको छ। हाम्रो पार्टी त्यसरी चल्दैन। हामी सत्तामा भए पनि आफ्नै पार्टीको प्रधानमन्त्री भए पनि कसैसँग गठबन्धन गरेर आफ्नै गठबन्धन आफैले गठबन्धनले प्रधानमन्त्री बनाए पनि सरकारको राम्रो कामको हामी आलोचना गर्छौँ,
राम्रो कामको प्रशंसा।
राम्रो कामको प्रशंसा गर्छौँ, खराब कामको हामी आलोचना गर्छौँ हो। तर
ठिक छ, यति बेला विश्रामको पाल भएको छ। विश्रामपछि हामी यो संवादलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ। विश्रामभन्दा अगाडि यो पेचिलो भन्दै गइराखेको गभर्नर नियुक्तिको विषय, त्यससँग जोडिएका राजनैतिक पाटो, तिनै विषयमा संवाद गरिराखेका थियौँ। अब अर्को विषय चाहिँ अहिले कङ्ग्रेसभित्रै चाहिँ यो सत्तामा भए पनि आफूहरूकै नेता र आफूहरू नै निशानामा बनिराखेको भन्ने भाव चाहिँ बेला बेला प्रकट हुने गरेको छ। त्यो प्रश्न पार्नुहोस् त, कसरी के हो तपाईँहरूको अनुभूति यो विषयमा?
एउटा कुरा तपाईँहरूलाई म के भन्छु भने केपी शर्मा ओलीले दुईपटक संसद विघटन गर्नुभयो। संसद विघटन गरेपछि उहाँ र चोलेन्द्र शमशेर तत्कालीन प्रधान न्यायाधीशहरू बसेर अध्यादेश मार्फत जो संवैधानिक नियुक्तिहरू करिब करिब 5.75 हजार जति नियुक्ति गर्नुभयो नि, तिनको बारेमा अदालतमा अब उनीहरू कार्यकाल सकिन थाल्यो। अहिलेसम्म एउटा नजिर बस्ने गरी मुद्दा फैसला भएको अवस्था होइन। त्यो निर्णयका कारणले अहिले पनि केपी शर्मा ओलीको संवैधानिक निकायमा चाहिँ एकलौटी वर्चस्व छ हो। अनि त्यसको निशाना चाहिँ अहिले काङ्ग्रेस भइरहेको छ कि
जस्तो के केमा तपाईँहरूलाई त्यस्तो अनुभूति भइराखेको हो, जस्तो उदाहरणको रूपमा?
होइन। धेरै मैले सर्वेसली भने जति संवैधानिक नियुक्तिहरूमा गर्नुभयो केपी ओलीले एकलौटी गर्नुभयो। एकलौटी गरेपछि चाहे भ्रष्टाचारको कुरामा भन्नुहोस्, चाहे अन्य कुराहरूमा भन्नुहोस्, चाहे निर्णय गर्ने कुराहरूमा भन्नुहोस्, ती निकायहरूले एकलौटी रूपमा काङ्ग्रेसमाथि प्रहार भयो। फेरि के छ भने एमाले पार्टी संस्थागत भ्रष्टाचार गर्ने पार्टी हो, त्यो केपी शर्मा ओलीको अनुमति बेगर हुँदैन। तर कङ्ग्रेसमा के हुन्छ भने संस्थागत भ्रष्टाचार हुँदैन, व्यक्तिले कमी कमजोरी गरेर त्यो मान्छे फस्छ होइन।
निकै गम्भीर आरोप लाउनुभयो एमाले माथि यहाँले, संस्थागत भ्रष्टाचार गर्छ एमाले भनेर, कस्तो अलि उदाहरणको रूपमा तथ्य प्रमाण।
होइन, तपाईँहरूलाई भन्नुहोस् न, यही टेराम्याक्समा अरू मान्छेहरू जोडिएका थिएनन्, थिए कि थिएनन्? गिरिबन्धु टिस्टको विषयमा के हो? यो कोरोनाको बेलामा स्वास्थ्य मन्त्रालयमा गरेको भ्रष्टाचारको विषयमा कुन निकायले उठाउनु पर्ने कुरा हो? किन उठिरहेको छैन? एकपछि अर्को काङ्ग्रेसका मान्छे कमजोरी होला, काङ्ग्रेसका मान्छेहरू सबै मान्छेहरू मन्त्री भएका मान्छे दुधले धोएको छन् भन्ने होइन, म भन्दिनँ, म फस्या पनि त्यसमा हाम्रो केही भन्नु पनि छैन। जो मान्छेले कमजोरी गर्छ त्यो मान्छेले फस्छ
फेरि किन तपाईँहरू चाहिँ यहाँहरूकै सांसदहरूले फेरि प्रधानमन्त्री बनाइराख्नु भएको छ त अहिले पनि?
होइन। एउटा कुरा यसो हुन्छ कि तपाईँलाई अघि मैले
होइन, यहाँहरूको जग यो सरकार निर्माणमा तीनवटा कुरा त्यहाँ देखिन्थ्यो कि एउटा राजनैतिक स्थायित्वको कुरा, अर्को सुशासनको कुरा र अर्को भनेको संविधान संशोधन।
होइन एउटा
संविधान संशोधनमा अहिलेसम्म प्रगति गर्न लायक कुनै त्यो उल्लेख गर्न लायक कुराहरू अहिलेसम्म अगाडि बढ्या देखिँदैन होइन। राजनैतिक स्थायित्वको हकमा दुईवटा पार्टी एउटै ठाउँमा हुँदै गर्दाखेरि एउटा सन्देश दिन खोज्नुभयो, त्यसमा त्यो अब सरकार के हुने अलि ठिक छ ठिक छैन त्यो खालको प्रश्न।
होइन पछिल्लो पटक तपाईँहरूले भन्नुभयो, तपाईँहरूले
सुशासनको विषयमा चाहिँ यहाँहरूको त्यो एजेन्डा यो सरकारको जगै त्यही हो। यहाँले भनिराख्नु भएको छ एमाले नै यो संस्थागत भ्रष्टाचार भनिसकेपछि त यहाँहरू त तारतम्यता मिलेन कि
एउटा कुरा तपाईँलाई भनौँ, यो हामीले गठबन्धन गरेपछिको सरकारले संस्थागत रूपमा गरेको कुरा होइन कि हिजोका कुरा गरेको मैले त। आज त हामी गठबन्धनमा छौँ, आज त त्यो केपी शर्मा ओलीले परिकल्पना पनि गर्न सक्नुहुन्न यति
प्रधानमन्त्री नै हिजै बनाउनु भयो, अहिले त निरन्तरता पाइराख्यो भने।
होइन। एउटा कुरा भन्नु, एउटा कुरा नेपालको सन्दर्भमा संसदको सङ्ख्या, हाम्रो निर्वाचन प्रणाली, अहिलेको संसदको आकार अनुसार एउटा न एउटा प्रधानमन्त्री बन्नै पर्छ नि त हो। एउटा न एउटा व्यक्ति त एउटा न एउटा पार्टीको व्यक्तिलाई त प्रधानमन्त्री बन्ने र अथवा कसैको समर्थन लिएर प्रधानमन्त्री बन्ने न हो। तर मैले प्रधानमन्त्रीको यो कार्यकालको बारेमा भनेको छैन। यो कार्यकालमा त हामीले प्रधानमन्त्रीलाई सकेसम्म
त्यसो भए त जसरी माओवादी सत्ताबाट बाहिर गइसकेपछि माओवादी केन्द्रका अध्यक्ष र माओवादीका अन्य नेताले पनि यो सरकार चाहिँ बिचौलियालाई संरक्षण गर्न, बिचौलिया सृजित, बिचौलियाको विषयमा चाहिँ उनीहरूको एजेन्डा कार्यान्वयन, त्यो भाष्य उहाँहरूबाट सिर्जित हुन प्रयास भइराखेका हुन्छ नि, अथवा त्यसरी चाहिँ उहाँहरू दोषारोपण गर्नुहुन्छ नि। अहिले पनि नेपाली कङ्ग्रेसको एउटा समूह तपाईँहरू चाहिँ त्यही भाष्यलाई सापट्टि लिएर सरकारमाथि प्रहार गरिराख्नु भएको छैन?
होइन, एउटा कुरा मैले यो सरकारको जग चाहिँ बिचौलिया फेरि प्रचण्डले चाहिँ त्यो आफू सत्तामाबाट बाहिरिएको छटपटाहट हो। यो सरकार चाहिँ बिचौलियाले बनाएको होइन। मैले यो प्रधानमन्त्रीको अहिलेको कर्म भनेको होइन, योभन्दा अगाडि पनि को कर्म भने नि मसँग
यहाँहरूकै महामन्त्रीले त कुरा राख्नुभयो नि त बेडरुमसम्म पुग्ने भनेर,
होइन। एउटा कुरा भने त्यो महामन्त्रीलाई नै सोध्नुहोस् बोलाएर के हो यो प्रश्न पार्नुहोस् भन्नु पर्यो होइन।
तपाईँले सोध्नु पऱ्यो नि पार्टीभित्र यस्तो यस्तो सोधिराखेका छन्, के भन्नुभयो उहाँले?
मैले त सोधिसकेँ महामन्त्रीलाई सबै। एउटा कुरा के छैन, कतिपय कुराहरू त तपाईँहरूसँग भन्न नमिल्ने कुरा तपाईँहरूलाई पनि थाहा छ, मलाई पनि थाहा छ को को मान्छे पुग्यो भन्ने कुरा।
मलाई त थाहा छैन, बताउनुहोस् त जनतालाई।
तपाईँले थाहा नभएर सोधिराख्नु भएको होला र मलाई थाहा छ, तर म मार्फत तपाईँले बकाउन खोज्नु भएको छ हो।
होस्, थाहै नभएर सोधेँ मैले, होइन भने मलाई थाहा छैन, बताइदिनु न जनतालाई।
त्यसैले एउटा कुरा गभर्नरको कुरा किन ढिलो भयो त? गभर्नरको विषय नेताहरूको तहमा बिहान सहमति हुन्छ, फेरि त्यो व्यक्तिलाई बाहिर नाम ल्याइन्छ, फेरि ब्याक भइन्छ। के कारण कि प्रधानमन्त्री कसैले वचन दिनुभएको छ कि? शङ्का गर्ने ठाउँ त भयो नि त। तपाईँले मैले प्रधानमन्त्रीका विषयमा, मैले एमालेका विषयमा, मैले अहिलेको जो गठबन्धन भन्यो जति महिना भएको छ, अब एक वर्ष पुग्न थाल्यो प्रधानमन्त्री बनेको, अब एक डेढ महिना बाँकी होला। मैले यो कार्यकालका बारेमा भनेको संस्थागत कसले गरेको हिजोका तपाईँहरूले उदाहरण हेर्नुहोस् न, उहाँ कोरोनाको बेलामा आर्यघाटको दाउरादेखि हस्पिटलको भेन्टिलेटरसम्म करप्सन भएको कुरा थाहा छ नि त। आज ती मान्छेहरू कहाँ छन्? त्यो बारेमा आज पनि त्यो 20 वर्ष 30 वर्ष अगाडि गरेका नीतिगत निर्णयहरू मान्छेहरू भ्रष्टाचारमा जेल जाँदैछन् नि। त्यसैले एउटा कुरा के छ भन्यो भने हिजो जो उहाँले चाहिँ संसदलाई विघटन गरेर जो संवैधानिक निकायहरूमा एकलौटी ढङ्गले पठाउनु भयो, ती मान्छेहरूले कङ्ग्रेस, एमाले र केही ब्युरोक्रेसीका मान्छेहरूले मात्रै टार्गेट बनाइरहेछ। त्यसले के देखिन्छ भने एमालेका मान्छे सुरक्षित हुने, एमालेका मान्छे चोखिने, तामेलीमा जाने, सकेसम्म मुद्दै नचल्ने वातावरण बनाउने र कङ्ग्रेसका मान्छेहरूलाई कहीँ न कहीँ पऱ्यो भने पनि त्यसलाई चाहिँ डाम्ने र कङ्ग्रेसलाई बदनाम गर्ने नियत कहीँ न कहीँ देखिन्छ।
अब अर्को विषय अहिले यो सरकार सञ्चालनको शैलीलाई लिएर पनि कङ्ग्रेसी भित्रैबाट त्यो प्रश्नहरू उठाइराखेका देखिन्छ। जस्तो स्थानीय तह र केन्द्र सरकार सङ्घ सरकार बिचको त्यो समन्वयको अभाव, कतै कतै त्यो व्यक्तित्व बिचको टकराव, त्यो उदाहरणको रूपमा हेर्दै गर्दाखेरि काठमाडौँ महानगरपालिकाको प्रमुख र प्रधानमन्त्री बिचमा बेला बेलामा चल्ने, चाहे त्यो सामाजिक सञ्जाल मार्फत होस् वा अभिव्यक्ति मार्फत होस्, होइन, कटाक्ष एकअर्काप्रतिको, यसलाई चाहिँ नेपाली कङ्ग्रेसले कसरी हेरिराख्नु भएको छ तपाईँहरूले?
होइन, तपाईँलाई एउटा कुरा भन्छु कि मदनजी, म हिजो कुनै बेला नानीमाया दाहाल र कीर्तिनिधि विष्टबिच पनि कटाक्ष चल्थ्यो, सूर्यबहादुर थापा बिच पनि कटाक्ष चल्थ्यो। एकपटक आएको भेल होला अथवा उसको व्यक्तिगत स्वभाव जे होला, गजडिया होला अथवा राम्रो मान्छे होला, जे होला, काठमाडौँ केपी शर्मा ओलीभन्दा बढी मत ल्याएर जितेको मान्छे होइन। तपाईँलाई एउटा कुरा म भनौँ, भोलि मच्छिन्द्रको रथयात्रा होला अरे, काठमाडौँ महानगरको मेयरलाई राष्ट्रपतिले बोलाउँदैन भन्यो के हुन्छ? एकपटक आएको भेल होला, पार्टी छैन, जनताले अनुमोदन गरेका मान्छे त हो नि त बालेन हो। हामी उसका कतिपय व्यवहारसँग उसले कति बेरोजु छ, भित्रमा त्यहाँभित्र के के पाकिराखेको छ, काठमाडौँ महानगरपालिका कति करप्सनमा फसेको छ, कति नीतिगत र सैद्धान्तिक निर्णयहरू गलत गरेका छन्, एकलौटी एक्लैले संस्थागत गर्नुपर्ने निर्णयहरू, कार्यपालिकाले गर्नुपर्ने निर्णयहरू आदेशका भरमा मौखिक भरमा गर्नुभयो होला, त्यो फरक पाटो छ कि। तर काठमाडौँ महानगरको बालेनलाई आज पनि मैले मिडियामा सुने, प्रधानमन्त्रीको निर्देशमा नबोलाउनु, गणतन्त्रको दिवस, जति प्रधानमन्त्री देशको कार्यकारी सर्वोच्च कार्यकारी पद हो, प्रधानमन्त्री जाने राइट छ। काठमाडौँ महानगरको मेयर, यो त राजाको पालामा पनि प्रजातन्त्रको दिवसको दिन काठमाडौँ महानगर मेयर उपस्थित हुने बेला यो चाहिँ एकदम निरङ्कुश पारा भयो कि, अहङ्कारी भयो कि। यस्तो कुराहरू देशको प्रधानमन्त्रीले गर्न मिल्दैन। हामी त कस्तो डेमोक्रेटिक पार्टी हो भने, आज मेरो पार्टी सभापति पनि प्रधानमन्त्री हुनुहुन्थ्यो भने म यही तर्क राख्थेँ। हामी हाम्रो पार्टी ब्यारेको, हाम्रो पार्टी लोकतान्त्रिक पार्टी हो, हामी हाम्रो पार्टीको प्रधानमन्त्रीको, हाम्रो पार्टीको सभापतिको केन्द्रीय समितिको बैठकमा पनि हामी औँलै ठडाएर कुरा गर्छौँ र हाम्रो पार्टीका मन्त्रीहरू पनि हाम्रो पार्टीको प्रधानमन्त्री छ भने क्याबिनेट औँलै ठडाएर कुरा गर्छ। तर त्यो कुरा चाहिँ आज मैले बिहानको सबै न्युजहरूमा सुने, मूलधारका मिडियाहरूमा पनि सुने, प्रधानमन्त्रीले त्यो कुरा गलत गर्नुभएको छ, उहाँले त्यो भन्ने राइट छ।
अब कार्यक्रममा हामी लगभग अन्तिममा छौँ। अन्तिममा चाहिँ यहाँहरूको जुन स्तरको अहिले असन्तुष्टि देखिन्छ, यो अवस्थामा चाहिँ राजनैतिक स्थायित्वको जुन सन्देश दिन यहाँहरू प्रयासरत हुँदै यो सरकारको त्यो बन्यो या आजको दिनसम्म आयो, यही हिसाबमा अहिले जे छ नि, जे जस्तो अवस्था अहिले जुन खालको तानातानको रस्साकसीको त्यो सकस्ताको वातावरण छ नि, यही रूपमा अगाडि बढ्न सक्ने वातावरण चाहिँ कहिलेसम्म हुन्छ के छ?
होइन, यस्तो छ, अब यस्ता घटनाक्रमहरू बढ्दै गयो भने त भोलिको सम्भावनालाई कसैले पनि नेपालको सन्दर्भमा कसैले पनि नकार्न सक्दैन। त्यो कुरा प्रधानमन्त्रीको अन्तरात्मालाई थाहा छ कि नेपाली कङ्ग्रेस पार्टीले यो सरकारलाई कस्तो अवस्थामा चाहिँ अडाएर राखेको छ भन्ने कुरा स्वयं प्रधानमन्त्रीले बुझ्नु भएको छ। हाम्रो तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीलाई गठबन्धनको विकल्प खोज्ने कुरामा हामी परिकल्पना गर्न सक्दैनौँ, तर प्रधानमन्त्री सुध्रिनुपर्छ, सुध्रिने लाइनमा हिँड्नुपर्छ। प्रधानमन्त्री सभापतिसँग बसेर पार्टी अध्यक्ष र प्रधानमन्त्रीका हिसाबले केपी शर्मा ओलीले एउटा कुरा गर्ने, बाहिर मिडियालाई अर्को गर्ने र अरू मान्छेलाई अरू कुरा ढङ्गले उचाल्ने हरेक कुरा भयो भने त अहिले तपाईँहरूले, म एउटा कुरा भन्छु, हामी अन्तिम अन्त्यमा आइसकेको जस्तो लाग्छ। स्वास्थ्य मन्त्रालयमा उपकुलपति बनाउने, रेक्टर बनाउने विषयमा पनि उहाँले प्रधानमन्त्रीले भागभन्डा गर्नुभयो कि कामु बनाउने विषयमा पनि भागभन्डा लिनुभएको छ प्रधानमन्त्रीले। हो, गभर्नरको विषयमा यत्रो गिजल्नुपर्ने अर्थमन्त्रीले प्रधानमन्त्रीले के कारण थियो त? मैले के बनाउनु पर्थ्यो, सुरुमै बनाएर यो बजेट आउने बेला छ, देशको गभर्नर जस्तो एउटा नियमनकारी निकाय, अर्थसँग जोडिएको संस्था, पार्टी अध्यक्षलाई के अरे पार्टी सभापतिलाई नसोधेर स्वाट्टै गरिदिए भए पनि हुन्थ्यो। 2 दिन अगाडि मैले गरिहालेँ, विभाग मन्त्रालय पनि हाम्रै पाइपलाइनको मन्त्रालय थियो भने त्यो कुरा च्याप्टर क्लोज हुन्थ्यो। सोध्नु पनि भयो, एउटा सहमति पनि भयो, पटक पटक सहमति भयो, फेरि त्यही सहमतिलाई पटक पटक विभिन्न ढङ्गले त्यसलाई त्यसबाट फरक ढङ्गले अगाडि बढ्ने प्रयास गर्नुभयो।
यथास्थिति चाहिँ कहिलेसम्म कुर्नुहुन्छ तपाईँहरू?
त्यो हेर्दै जानुहोस्, हेर्दै जाउँ।
निश्चित समयावधि छ कि जस्तो हिजो नै भन्ने कुरा थियो, अब आज भन्ने पनि अहिले चर्चा आइराखेको छ होइन? यो यथास्थिति चाहिँ अब यहाँले भन्नुभयो योभन्दा बढ्यो भने चाहिँ हामी सर्न सक्छ, तर यथास्थिति जे देखिराखेको छ नि यही पनि कहिले?
होइन, हिजो सरकार बन्ने बेलाको 7 बुँदेमा नेपाली कङ्ग्रेस पार्टी प्रतिबद्ध छ र बाँकी जे छ सरकारको कार्यदल बनेको छ र सरकारमा भएका सहमति जे जे हुन्छन् सहमतिलाई प्रधानमन्त्रीले पालना गरेर अगाडि बढ्नु पर्यो। भोलि सहमतिमा त हाम्रो पार्टीको सभापति पनि प्रधानमन्त्री भन्ने कुरा छ। उहाँले पनि भोलिका दिनमा कार्यान्वयन गर्नु भएन भने त यो नजिर त भोलिका दिनमा पनि उहाँलाई पनि त गाह्रो हुन्छ नि त।
त्यही आशाले तपाईँहरूलाई धेरै च्यापिराखेको छ होइन?
होइन, एउटा कुरा के छ तपाईँलाई, एउटा कुरा तपाईँ एउटा कुरा के नेपाली कङ्ग्रेस बीपी कोइराला, नेपाली कङ्ग्रेस पार्टी यस्तो पार्टी, बीपी कोइराला प्रधानमन्त्री हुँदा राजाले आजन्म प्रधानमन्त्री, मेरो छोराको पालामा तपाईँको छोरा, मेरो नातिको पालामा तपाईँको नाति प्रधानमन्त्री, तपाईँहरू मिलेर जाउँ भन्दा राजा महेन्द्रले खुरुखुरु जेल गएको पार्टी होइन।
प्रधानमन्त्रीको त्यो बन्ने आशाको दबावले चाहिँ त्यो खुलेर
गणेश पान्जीले प्रधानमन्त्री पद त्यागेको पार्टी होइन। गिरिजाप्रसाद कोइरालाले प्रधानमन्त्री पद भनेको मेरो लागि खुट्टाको जुत्ता भन्ने पार्टी होइन नेपाली कङ्ग्रेस पार्टी। प्रधानमन्त्री नेपाली काङ्ग्रेसका लागि केही महत्त्वपूर्ण कुरा होइन कि प्रचण्डले त खुल्लम खुल्ला भन्नुभएको छ, भन्नुभयो तपाईँले सुन्नुभएको होइन? काङ्ग्रेसलाई बाँकी अवधि शेरबहादुर देउवाजीले प्रधानमन्त्री आउनुहोस्, बाहिर बसेर भन्छौँ कि भित्र बसेर हुन्छौँ भन्दा पनि नेपाली कङ्ग्रेस पार्टीले त्यसको कुनै मूल्य नै राखेको छैन कि, त्यसको प्राइस नै छैन।
दिइराख्नु भएको छ त्यो कुरा। हस्, यहाँले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यहाँको महत्त्वपूर्ण समय र यो संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजको लागि कार्यक्रमलाई निर्धारित समय सकिएको छ। न्यूज 24 हेर्दै रहनुहोला। नमस्कार।